ल है, यो चाहिँ हाम्रो एकदम सदाबहार पर्मानेन्ट फुल चाहिँ जिरेनियम हो। जिरेनियम चाहिँ नि यस्तो अस्तिदेखि मैले चाहिँ भिडियो बनाउँछु भनेको यो बर्खामा होइन, मेरो रिपोर्टिङ गर्नु छ क्या, एक दुईवटा जिरेनियमहरू रिपोर्टिङ गर्नु छ। पानी परेको परेकै परेको परेकै अहिले असार 15 पछाडि त पानी त डेली पर्नु थाल्यो। अहिले पनि पानी गरौँ भनेको त यहाँ रेडी गरिरहेको छु होइन, माटोहरू यो पुरानै पटहरू पानी छिटाउनु थाल्यो हो। यसरी के गर्ने होला? यो मैले कहिले किनेर ल्याएको है, यो चैतमा होला हौ, पेलार्गोनियम सेतो हो। यसको रिपोर्टिङ गर्नु छ, कति फुल्यो फुल्यो कति फुल्यो है। यसको हेर्नु न रिपोर्टिङ गर्नु छ। अनि यसको छ, यो चाहिँ मलाई एकजना बहिनीले ल्याइदिनु भएको, के हो उहाँको मेसेन्जरमा छ उहाँको नाम। ओ हामीले के हो फुलको पुष्प मेलामा जाँदाखेरि मलाई चाहिँ रोज जिरेनियम भन्नुभएको थियो, उहाँकोमा अब सर्यो सरेन है, मैले सानो सानो भाँचेर लगेको थिएँ त्यतिखेर त चैतमा अब सबै कोपिलै कोपिला फुलै फुल्थ्यो। उहाँले पनि ल्याइदिनु भएछ क्या कति धेरै फुलहरू। यो पनि उहाँले ल्याइदिनु भएको, यसको गर्नु छ, यो पनि उहाँले ल्याइदिनु भएको है। अनि यो चाहिँ होइन होला, लोचन दिदीको हो कि, उहाँले निकै ल्याइदिनु भएको थियो, यो चाहिँ हाम्रै होला। यिनीहरू सबै पोली पोलीमा छ नि त, रिपोर्टिङ गरौँ भनेर सोचेको। अनि यिनीहरूलाई अलिकति मल पनि, मल जल त हाल्नु पर्दैन, छड्के पानी आयो भने पुरै भिज्छ यहाँ, तर मल लगाइदिने। अब अहिले चाहिँ अलिअलि फुल्दैछ होइन असारमा, अनि साउन भदौ असोजमा त असोजदेखि त मजाले फुल्छ नि त यिनीहरूलाई। अनि अलिकति फन्जिसाइड पनि स्प्रे गरिदिने क्या, फन्जिसाइडको पानी लगाइदिने। यतिखेर चाहिँ बर्खामा चाहिँ यस्तो हुन्छ नि त यहाँ, त्यो के पुतलीहरू आएर बस्छ है, तिनीहरूले अन्डा बनाउँछ अनि मसिनो झुसुले हुन्छ कि पातमुनि। अस्तिदेखि हुनु त अस्ति पनि लगाइरहेको छु होममेड नै त्यो पेस्टिसाइड बनाएर, निमको तेल है, निम ओइल अनि खाने सोडा प्लस साबुनको झोल लिक्विड ह्यान्डवास त्यो मिक्स गरेर गरिरहेको छु। अनि आज चाहिँ फन्जिसाइड हानिदिनु पऱ्यो भनेर अलिअलि भए पनि फुलिरहेछ रोज जिरेनियमहरू चाहिँ। बोट चाहिँ ठुलो हुने, तर यिनीहरू चाहिँ अलिक अजिर पनि हुने रहेछ है अरूभन्दा चाहिँ। फुलिबस्छ हौ, प्रायः फुलिबस्छ। हेर्नु न मसिनो रोजै जस्तो। रोज जिरेनियम त निकै छ, एउटा प्योर रेडमा पनि छ, कता गयो त्यो चाहिँ, यो चाहिँ मिक्स प्योर रेडमा पनि छ, माथि लोचन दिदीले दिनुभएको। उहाँ दिदीको पनि मासे भन्दै हुनुहुन्थ्यो, त्यो छ खै कता गयो। अहिले चाहिँ यतिखेर चाहिँ यस्तो बर्खामा चाहिँ फेरि सर्दैन है खासै, मर्छ क्या, कालो डन्डी भएर जति साह्रो कटिङ गरेर मुनिदेखि कालो भएर आएर मर्छ। अनि अहिले चाहिँ रिपोर्टिङ मात्रै गर्ने हो। यहाँनिर मजाले फुलिरहेछ नि यतिको भए पनि, यस्तो महाबर्खामा पनि हेर्नु नि यो रोज जिरेनियम जे भए पनि फुलिदिरहेछ, यतिको मजाले फुलिरहेछ त्यो रोज जिरेनियम। यति धेरै चाहिँ यहाँ कोपिलाहरू हेर्नु न, मसिनो चाइनिज रोज जस्तो है, राम्रो छ। यसको बोट मात्रै अलिकति ठुलो हुन्छ, तर यो चाहिँ राम्रै लाग्छ हौ, राम्रै हुन्छ, सेम रोज छ होइन है। अनि अहिले बर्खामा चाहिँ यस्तै हुन्छ क्या। खासमा यिनीहरू चाहिँ अब सेडमै राख्नुपर्छ बर्खामा है। मेरो चाहिँ अब पुरै राख्ने ठाउँ छैन है सेडमा, यो घरमाथिको अलिकति यो बरन्डाको छ, तर पनि पानी चाहिँ पुरै आउँछ, अलिकति छड्के आउने बित्तिकै पनि सबै आउँछ। थोरै मात्रामा चाहिँ भनौँ न सेभ हुन्छ, सिधा सिधा पानी पर्छ नि त मसिनो, त्यस्तो मात्रै सेभ हुने हो। नभए चाहिँ यिनीहरूलाई बर्खामा चाहिँ एकदम यो रेनी सिजनमा चाहिँ सेडमै राख्नुपर्छ है, सेडमै। यतिको भयो भने फुलिदिइरहेछ यिनीहरू। अरू त अब फुल्ने नफुल्ने सिजनमा त यति पनि फुल्दैन नि होइन। जिरेनियम चाहिँ जे होस् हल्का यति भए पनि फुलिदिइरहेछ है, राख्ने ठाउँ नभएर। अनि यहाँनिर चाहिँ यिनीहरू चाहिँ यो पेलार्गोनियमहरू चाहिँ मैले अस्ति नै किनेर ल्याएको, यिनीहरू अगाडि नै रिपोर्ट गरिसकेको। यो 3 कलरको ल्याएको छ है। यो एउटा, यो चैतमै ल्याएको, यिनीहरू त पहिल्यै रिपोर्टिङ गरिसकेको। त्यस पछाडि यहाँनिर छ हौ एक दुईवटा चाहिँ, यता सेडमा राखिदिएको नि, अब के गर्नु। यिनीहरू चाहिँ अलिक महँगो खालकोहरू हो क्या। यो इजाबेला हेर्नु न, डार्क रेडमा क्या दामी छ होइन इजाबेला। इजाबेला अरे यो रेड त कस्तो दामी देख्छ भने नि। अनि यो चाहिँ त्यो कुनि के डट के के भन्नुहुन्छ त्यो टिक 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 भएको क्या, सेडिङ टिक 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 भएको फुल हो यो चाहिँ। यो चाहिँ अहिले फुलेको छैन, यिनीहरू मर्छ भनेर राखिदिएको। यो चाहिँ अस्ति भर्खर लोचनदिदीले सारेर दिनुभएको। यसलाई रिपोर्टिङ अहिले नगर्ने किनकि अलिक टाइम बसोस् भनेर। अनि यो चाहिँ रोमियो भर्खर फुल्दैछ, हुन त अस्ति भर्खर यति फुलिसक्यो है यो। अनि मैले निकालेर फालेको, यी कति धेरै बर्ड्सहरू आइरहेछ नि रोमियो। साथमा यो चाहिँ यो पनि फुलिसक्नु आँटेको है, यहाँनिर बर्ड्स आइरहेछ, यसलाई चुट्याइदिँदा नि हुन्छ होस् एक दुई दिन। यो पुरा बर्ड्स आइरहेछ क्या। यो चाहिँ जेबोरी होला, जेबोरी हो कि के हो। यसको पनि अब छिप्पिएर पुरा सार्ने बेला भएको छ नि, तर के गर्ने यो मर्छ अहिले सार्यो भने। बोट त यतिखेर त हो कि खास सार्नुपर्ने, फुलहरू त्यति हुँदैन नि त भोलि पर्सि। अनि पछि यो खासै अब चैत वैशाखमा सार्छ नि होइन, फागुनतिर कस्तो फुलै फुल हुन्छ। अनि हामी त काट्नै माया लाग्छ क्या त्यतिखेर चाहिँ। यस्तो खङ्ग्रङ्ग भएको बेलामा सऱ्यो त यतिखेर सट्टै काटेर सार्दा मिल्थ्यो नि त। यहाँ चाहिँ एक दुईवटा चाहिँ यो पानीले भेट्छ भनेर यतातिर चाहिँ राखेको। यसको नाम सम्झेँ, लियोना ग्यालेक्सी क्या, लियोना ग्यालेक्सी। यो पनि दामी फुल्छ नि। अब कुन कुनलाई चाहिँ रिपोर्टिङ गर्ने, यो एउटा व्हाइट पेलार्गोनियम के के अरे पेलार्गोनियम। अनि पानी चाहिँ मसिनै परिरहेछ है, परिरहेछ, अटेरी भएर म यहाँ भिडियो बनाइरहेको छु अलिकति सेडमा। मसिनो पानी परिरहेछ, यसको पनि गर्नु पर्यो है। चारवटा ठिक पारेको छ, पुरानै पटिङ मिक्स हो यहाँनिर है। यो सबै खनेर हेरेको। अब यतिखेर त खुम्लेहरू पनि हुन्छ नि त, खुम्लेहरू छैन रहेछ, आउँछ कि भनेर खुम्लेको औषधि हानिदिएको है। यो विषादी नै होला सायद। पहिला पहिला लिक्विड पनि हुन्थ्यो, पोहोर चाहिँ यस्तो दिएको छ, यो पोहोरकै हो, ब्लू ब्लू, यो खुम्लेको औषधि भनेर त्यो धान हुन्छ नि, देखाउँछु यो। अब यो त विषादी नै हो हेर्नु होइन, यो धानहरू के केहरू छ नि, धानको नक्साहरू पोहोरै ल्याएको यो होइन। अब यो विषादी बाहेक खुम्लेको औषधि अरूले त मर्दैन निमको पिनाहरूले। पहिला कति हामीले निमको पिनाहरू युज गऱ्यौँ, अह। अनि यो पुरानोमा चाहिँ ल यो पनि हालिदिने लु, मसँग यो नहाल्दा नि हुन्छ है पटिङ मिक्समा, तर छ अनि हालिदिएको। पानी छिटाइरहेछ र यता भित्तामा सारिदिएको कि, यो पुरानै पटिङ मिक्स हो होइन। अनि अब हामीले नयाँ पटिङ मिक्सहरूमा चाहिँ बालुवाहरू लगाउनु मिल्छ है, लाउँदा हुन्छ। यो पुरानो पटिङ मिक्समा चाहिँ अलरेडी बालुवाहरू चाहिँ छ, बालुवाहरू लगाइसकेको छ। अनि यहाँ मेन चाहिँ फन्जिसाइड लाउनुपर्छ है पुरानो पटिङ मिक्समा। अहिले चाहिँ नयाँ पटिङ मिक्समा पनि फन्जिसाइड लगाइदिने हो। अनि फन्जिसाइडकै चाहिँ पानी पनि स्प्रे हानिदिने हो आज। विषादी भनेको मतलब अस्ति पेस्ट विषादी आफै बनाएर चाहिँ हानिसकेको छ है दुई तिनचोटि। ल फुलमा यतिखेर चाहिँ पुरा त्यो मसिनो झुसुलेहरू क्या त्यस्तो हुन्छ, पातमुनिहरू हेरिबस्नुपर्छ बर्खामा चाहिँ नि, रेनी सिजनमा। यहाँनिर चाहिँ अब म मल पनि लगाउँछु, भर्मी कम्पोस्ट नै युज गर्नु पर्यो। यतिखेर चाहिँ यो के अरे हाम्रो जिरेनियमहरूतिर नि माटो फुरुरुरु भयो भने फुलको मुनि फुल मर्छ कि जरा खाइदिन्छ सबै, त्यो खुम्ले हुन्छ है। खुम्ले भएपछि माटो एकदम फुरुरुरु हुन्छ, त्यो थाहा भइहाल्छ खुम्ले हो कि यतिखेर। अनि कतिले चाहिँ त्यो खुम्ले गाईको मलले भनेर, हामीले पनि पहिला गाईको मल काउडङले भनेर काउडङै लाउन छोडेको, तर पनि खुम्ले आउँछ बर्खामा। त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ माटो मलिलो भयो भने चाहिँ खुम्ले आफै आउने क्या। हजुरहरूले यो पर्लाइट छैन भने पर्लाइट नलाउँदा नि हुन्छ। मैले यहाँ चाहिँ अब थोरै भर्मी लगाएँ, म यहाँ थोरै हड्डीको मल पनि लगाइदिन्छु है। किन यो चाहिँ ल तोरीकै पिना थोरै एकदम, अहिले गर्मीमा धेरै पिना लाउनु हुँदैन है, फुलहरू पिल्सिन्छ, एकदम थोरै लगाइदिएको। निमको पिना त छ तर मैले युज गरिनँ, यो अस्ति मेलामै किनेको है यो।
चैतमा अर्को उसमा पनि छ, खुल्ला खुल्ला पनि छ। निमको पिनालले चाहिँ अब राम्रो हो, यिनीहरू त अर्ग्यानिक हो नि त। तर खुम्लेहरू पहिला चाहिँ निमको पिनाले जान्छ जान्छ भने कतिलाई पनि जाँदैन। अनि यो हड्डीको मल, थोरै हड्डीको मल, पोटिङ मिक्स पुरानो हो, रेडिमेड पोटिङ मिक्स थियो, सिद्धो हो, झिकाउनु पर्छ।
अब यसलाई मजाले मिक्स गर्ने है। मैले गमलामा चाहिँ अलिअलि माटो, पुरानो माटो त्यतिकै छोडिदिएको छ मुनि चाहिँ, खुम्लेको औषधि हानेर। नर्मल त्यो गार्डनको माटो, खेतको माटो हुन्छ नि, हो त्यस्तो लाउँदा नि हुन्छ। ल अहिले यसपालि चाहिँ खुम्ले चाहिँ अस्ति एउटामा चाहिँ भेटेँ, त्यस पछाडि चाहिँ भेटेको छैन है मैले। ए हेर्नु न पानी निकै आउनु थालिसक्यो, त्यो भएर यता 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 फुलहरूको छेउमा ल्याएको। यहाँ यो खुम्लेको दबाई हो। पेलार्गोनमलाई पहिला उ गर्नु पर्ला, पेलार्गोनम जिरेनियमकै एउटा भेराइटी हो। ल यो फुलेकोहरू यसरी काटिदिने। यो यतिखेर चाहिँ यस्तो हुन्छ नि, हामीले यस्तो पातहरू सुक्छ होइन फुलहरू, त्यहीँ गमला मुनि नै मल हुन्छ भनेर राख्छौँ नि, राख्नु हुँदैन, एकदम फङ्गस आउँछ। मल त मलिलो त हुन्छ होइन, फङ्गस आउँछ। गमलाको त्यो मुनि मुनि फेदतिर लगाइदिन्छौँ नि हामीले, जस पहिला पहिला लाउँथ्यौँ, फङ्गस आउँछ कि यिनीहरू। कहिलेदेखि सार्ने भनेको यसलाई, बाफ्रे एक महिना नागिसक्यो होला, सार्छु सार्छु भनेर जुर्दैन त। अस्ति नै पनि एकचोटि पानीले नै भएर होस् भनेर छोडेँ, त्यस पछाडि 10-12 दिन त भिडियो नै बनाइएन खासै। हामीले यिनीहरूको माटोमा कोकोपिट छ भने नि मिसाउन सक्छौँ है, कोकोपिटले चाहिँ यसो पानी सोचेर राख्छ नि। ए हेर्नु नि, यहाँ छिप्पिसकेर पातहरू पनि यस्तो भइसकेको छ, निकाल। अहिले चाहिँ यिनीहरूको चाहिँ माटैसँग हालिदिने, गर्मी छ कि माटोहरू धेरै कोट्यायो भने मर्छ यिनीहरू, गर्मी छ अनि पानी पर्छ फेरि त्यस्तै ठुलो होइन।
ल यसको पनि मैले गरिसकेँ रिपोर्टिङ, सर्ट भिडियो बनाएँ है। यसको चाहिँ प्लास्टिक पनि सबै च्यात्यो। अनि यो एउटा खै यसको पनि गर्ने हो, यिनीहरू सबै साइड लाउँदै जाने।
पानी छिटाउँदैछ थोरै मात्रामा अहिले चाहिँ। ल यता राख्ने ठाउँ पनि छैन यार, फुल धेरै भएर नि सानसानो नर्सरी जतिकै भइसक्यो।
यो सबै मैले यहाँ खुम्लेको दबाई हानिदिएको क्या, मुनि मुनि छ भने पनि जाओस् मरोस् भनेर। खुम्लेले त खत्तम, ल धेरै गयो,
खतम पार्छ नि त खुम्लेले त सबै जरै खाइदिने क्या, डेन्जर तरिकाले जरै खान्छ है खुम्लेले। यिनीहरू सबै मैले आफै कटिङ सारेको है। यो यहीँ उयस उतै होला जस्तो लाग्यो मलाई। यो चाहिँ नि, यो चाहिँ यही होला, यही हो, यही हो, त्यही हो, त्यही हो। त्यसो एउटा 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 त अब गर्दै गर्नुपर्छ नि त होइन, राख्नुपर्छ, फेरि सबै साथसुत्तै मर्छ कोही बेला त। ल तिनवटा रिपोर्टिङ, तिनवटालाई रिपोर्टिङ भयो, अझै छ।
ल मैले यो तिनवटा गरेँ है, यहीँ राखिदिएँ। पानी चाहिँ छिटाइरहेछ छिटाइरहेछ होइन। अब म यहाँनिर चाहिँ मलहरू मिक्स गर्छु अनि लगाउँछु। भर्मी लगाउने है, सबैमा मल लगाइदिने अलिअलि। अनि हड्डीको मल थोर थोरै थोर थोरै लगाइदिने। लाउनु चाहिँ अब यो जिरेनियम चाहिँ कस्तो भने फुलिबस्छ नि त, त्यसले गर्दा यिनीहरूलाई महिना डेढ महिना 2 महिनामा चाहिँ लगाइबस्नुपर्छ है, लगाइबस्नुपर्छ। यो पिना एकदम थोरै। अनि हामीले यसैमा फन्जिसाइड मिक्स गरेर हालिदिनु पनि सक्छौँ है, तर म अहिले एकछिनमा फन्जिसाइडकै स्प्रे गर्छु। थोरै निमको पिना नै हालिदिनु पर्यो, यसले नि त्यो नराम्रो किटाणुहरू फङ्गसहरूलाई अलिकति रोक्छ।
ल
अलिअलि कोट्याएर लगाइदिँदा नि हुन्छ है। म चाहिँ माथिबाटै त्यतिकै फुसफुस लगाइदिन्छु। र यो यस्तोहरू हेर्नु न, यो सुकेकोहरू यतिखेर यस्तो हुन्छ, फुलिसकेपछि खङ्ग्रङ्ग डन्ठीहरू हुन्छ है, र पनि फुल्छ यिनीहरू। ल यसरी थोरै यसरी लगाइदिन्छु। यसरी यो सबै फुलिसकेकोहरू चाहिँ झिक्दिने, अब कति भ्याइँदैन अनि त्यतिकै रहन्छ, सुक्छ है। खासमा यस्तोहरू चाहिँ अब हामीले यसरी नै यहाँ गमलामा राख्छौँ नि, मल हुन्छ भनेर यसरी नै गमलामा हाल्छौँ होइन, मल हुन्छ भनेर सुकेको। तर फङ्गसहरू आउँछ कि यसले पनि, त्यसैले राख्नु हुँदैन। यसरी सुकेकोहरू सबै झिक्दिने। यो अस्ति काट्न नपाइकन यो यस्तो फुलेको थियो,
एकताल है सबै काटिदिनु पर्ने, काट्नु नपाए आफै सुकेर झरेर सिद्धिएको।
कोट्याएर लाइनँ मैले अहिले। यो पेलार्गोनियम पनि साह्रै बाक्लो भइरहेछ हौ यहाँ। यसरी सबैलाई लगाइदिने है अलिअलि, अनि फन्जिसाइडको स्प्रे गर्ने। भित्रैबाट यसरी हालिदिएपछि फुलिबस्छ नि त यिनीहरू। अरू फुलभन्दा धेरै फुल्छ कि, गाउँघरतिर नि हुन्छ नि बरन्डे फुल भन्छ है, अलिक ठुलो खालको हुन्छ त्यो पुरानो। अहिले त हाइब्रिड यति धेरै भेराइटी आइसकेको छ, अब कति हो कति भेराइटी अहिले त। जिरेनियमको महँगो महँगो है, ह्याङ्गिङ अरे ह्याङ्गिङ अरे, अनि आइबी खोइ के जिरेनियम अरे ह्याङ्गिङलाई के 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 हामीलाई नाम आउँदैन। यसरी यसरी चुट्याइदिने कि काट्दा नि हुन्छ है फुलिसकेकोहरू। यो सुकेको पातहरू सबै झिक्नुपर्छ।
रहेछ अरे होस् छुट्याइदिएँ। कुनै चाहिँ जिरेनियम चाहिँ सिड्सबाट पनि हुन्छ है, कुनैको सिड्स पनि लाग्छ, त्यो सिड्स छर्दा पनि हुन्छ है, कुनै कुनै कुनैको चाहिँ बस्दैन। अरे यसको पनि रिपोर्टिङ हान्नुपर्ने छ, हेर्नु न सानोमै भइरहेछ। यस्तोहरू सबै झिक्नुपर्ने हो, छिटो छिटो आउँछ क्या त्यसरी झिक्यो भने चाहिँ। ल अब फास्ट मल लाउने अनि फन्जिसाइड पनि घोलेर हालिदिने।
यता पनि लगाइदिउँ अलिअलि। यस्तोहरूले के फङ्गस आउँछ, यो त च्याउ पनि उम्रेछ।
यस्तो दामी रेड छ हेर्नु न।
अब चाहिँ म फन्जिसाइड यहाँ लगाउँछु है, अनि स्प्रे हानिदिन्छु फन्जिसाइडको। तर यहाँनिर चाहिँ अलरेडी मेरो अस्तिको दिन मात्रै यस्तोमा चाहिँ के के घोलेर चाहिँ नराख्नु भन्छ, अस्तिको दिन गरेर उब्रेको छ यहाँ निम तेल क्या। उहाँले निमको तेल कस्तो हुन्छ भन्दै हुन्थ्यो। यहाँ चाहिँ यस्तै खालको पाउँछ, तर धेरै खालको पाउँछ है निम ओइल चाहिँ। अनि यसमा चाहिँ मैले निमको तेल हालेको थिएँ होइन, अनि यहाँभित्र चाहिँ लिक्विड फर्टिलाइजर प्लस सोडा हालेको थिएँ। मेरो त्यहाँनिर पुरा सेतो सेतो लाई आएको छ कि त्यो होयामा क्या, होयामा आएको छ, अनि त्यो हानिदिएको नि। अनि उब्रेको थोरै मात्रामा छ उब्रेको, यसमा म फन्जिसाइड मिसाएर हानिदिन्छु। होयामा कस्तो आउँछ नि त एक सिजन, अस्ति अगाडि पनि हानेको हो बनाएर फेरि हानिदिएको। ए त्यो होयामा त पुरा बाक्लो भएछ कि अगाडिको पालि त झन् सबै बर्ड्सहरू नै राम्ररी नफक्रिकन झऱ्यो। ल यतिखेर चाहिँ फन्जिसाइडहरू हान्यो भने फङ्गसहरू त्यति आउँदैन। प्लस यहाँ चाहिँ मेरो अलरेडी थोरै मात्रामा पेस्टिसाइड रहेको छ, त्यसले गर्दाखेरि पुतली सुतलीको त्यो किरा त्यो अन्डा सन्डा सबै मर्छ। ल यी यसरी सब स्प्रे हानिदिने। अब यसको माटोमा पत्तामा है सबैमा हान्नुपर्छ। अलि यहाँ यो पातहरूको मुनि मुनि हुन्छ क्या, यहाँ अन्डा बनाएको हुन्छ। अनि मसिनो मसिनो झुसुले जस्तो किराहरू सबै यसरी स्प्रे हान्नुपर्छ है। यतिखेर चाहिँ यिनीहरूलाई महिना दुई महिनामा एकचोटि चाहिँ फन्जिसाइड स्प्रेहरू हानिबस्नुपर्छ। यो यस्तो गर्मीमा चाहिँ रेखदेख गर्ने तरिका, होममेड पेस्टिसाइड बनाएर हान्ने अनि डाइरेक्ट पानी पर्ने ठाउँमा नराख्ने, धेरै पानी पनि जम्न दिनु हुँदैन, पानीले भेट्यो भने धेरै पानीले जम्न दिनुहुन्न पानी। अनि अब अहिले त कस्तो गर्मी हुन्छ नि, दिनभरिको घाम आउने ठाउँमा राख्नुहुन्न। त्यस पछाडि चाहिँ यिनीहरू अब चाहिँ अहिले एक दुई महिना मात्र हो कम्ती फुलेको, नभए यस्तो फुल्छ, यस्तो धेरै फुल्छ, यस्तो फुल्छ, सालभरि फुलिबस्छ है यिनीहरू। यो होयामा के यहाँ यो होयामा अस्ति पुरा बनाएर हानिदिएको नि त, कतिचोटि हानिसकेँ क्या। यस्तो सेतो सेतो छ नि यहाँभित्र फङ्गस, सेतो सेतो लाई, सेतो लाई पुरा कडा भएछ अस्ति त कि राम्ररी नफक्रिकन सबै झरेको नि। यसो सबै यसो पात सात सबै भेट्ने गरेर पातदेखि मुनि माटोसम्म हान्नुपर्छ। यस्तै हो यसको रेखदेख गर्ने तरिका। अहिले यो गर्मीमा पिना मल चाहिँ धेरै दिनुहुन्न है अहिले गर्मीमा नि पिना चाहिँ। ल यही हो मेरो भिडियो, जिरेनियम रिपोर्टिङ गरेको है, यसलाई फन्जिसाइड हानेको। हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो भिडियो कमेन्टमा लेखिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.